एक समयको कुरा हो, एक ठाउँमा एक बुढी बस्नुहुन्थ्यो। उनी धेरै उमेरकी थिइन्, तर उनको मनमा जवानीको जस्तै चलाखी र ऊर्जा थियो। उनको जीवन साधारण थियो, एकैछिनमा खेतीबारी गरेर र एकजना भालेसँग बिताउने गर्थिन्। भाले उनको साथी, सहारा र सबैभन्दा विश्वसनीय मित्र थियो। बुढीले भालेलाई आफ्नो छोरा जस्तै माया गर्थिन् र भालेले पनि बुढीलाई आफ्नो आमा जस्तै सम्मान गर्थ्यो। एक दिन बिहानै उठेर बुढीले भालेलाई चराउन जंगलतर्फ लगिन्। जंगलमा हरियाली घाँसहरूले भरिएको थियो र भालेले मनपर्दो घाँस खाएर खुसीले उफ्रिन थाल्यो। बुढीले भालेलाई हेरेर मुस्कुराइन् र आफू पनि जराको पिँधमा बसेर आराम गर्न थालिन्। तर अचानक बुढीले एक अचम्मको आवाज सुनिन्। आवाज सुन्ने बित्तिकै उनको मुटु धड्कियो। उनले छिटो छिटो आवाज आउने दिशातर्फ फर्किन् र देखिन् कि एक ठूलो रुखमा एक चरा फसेको छ। चरा आफ्नो पखेटा च्यातिएर दुख्दै थियो। बुढीले चरालाई बचाउन निर्णय गरिन्। उनले रुखमा चढेर चरालाई सावधानीपूर्वक तल ल्याइन् र आफ्नो आँचलले बाँधेर घर फर्किन्। घर पुगेपछि बुढीले चरालाई माया र सेवा गरेर निको पारिन्। चरा निको भएपछि उनले उडाएर जंगलमा छोडिदिइन्। चरा उड्नु अघि बुढीलाई धन्यवाद दिएर भन्यो, धन्यवाद बुढी आमा। म तपाईको उपकार कहिल्यै बिर्सिन्न। यदि तपाईलाई कहिले पनि मद्दत चाहिन्छ भने मलाई सम्झनुहोस्। बुढीले मुस्कुराएर चरालाई बिदा गरिन्। त्यस दिनदेखि बुढी र भालेको जीवनमा नयाँ उत्साह आयो। तर एक दिन अचानक बुढी बिरामी पर्न थालिन्। उनको शरीर कमजोर भयो र उनले आफ्नो दैनिक काम गर्न सकिनन्। भालेले बुढीलाई हेरेर दुखी मनले सोच्यो, मैले बुढीलाई मद्दत गर्नुपर्छ। भालेले बुढीलाई जरुरी औषधि ल्याउन जंगलमा जाने निर्णय गर्यो। उनले बुढीलाई आश्वासन दिएर भन्यो, बुढी आमा, म जंगलबाट तपाईको लागि औषधि ल्याउँछु। तपाई चिन्ता नगर्नुहोस्। भाले जंगलतर्फ लाग्यो। जंगलमा उनले धेरै औषधीय बिरुवाहरू खोजे, तर उनलाई सही औषधि फेला पार्न गाह्रो भयो। अन्तमा उनले एक ठूलो रुखमा एक जादुई फल देखे। फल चम्किँदै थियो र भालेले सोच्यो कि यो फलले बुढीलाई निको पार्न सक्छ। तर फल लिन उनले रुखमा चढ्नु पर्यो। रुख चढ्दा उनको खुर खस्कियो र उनी ठाडो खाल्टामा खसेर घाइते भए। भालेले आफूलाई उठाएर फेरि प्रयास गर्यो। उनले आफ्नो साहस र दृढ इच्छाशक्तिले फल ल्याएर बुढीको लागि औषधि बनाए। बुढीले औषधि खाएपछि उनी निको भइन्। उनले भालेलाई गलेर माया गरिन् र भनिन्, धन्यवाद मेरो भाले, तिमीले मलाई बचायौ। त्यस दिनदेखि बुढी र भालेको सम्बन्ध अझ गहिरियो। उनीहरूले एक अर्कालाई माया र सम्मान गरेर जीवन बिताए। बुढीले भालेलाई आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण साथी मानिन् र भालेले पनि बुढीलाई आफ्नो आमा जस्तै मान्यता दियो।